विद्यार्थी भाइ बहिनीहरू, के छ तिमीहरूको खबर? अनि तयारीलाई अलि राम्रोसँग दुरुस्त बनाएर लैजाने। अब यो लकडाउनको समय थपिरहेको अवस्थामा यो मानसिक तनाव हुनसक्छ। त्यो मानसिक तनावलाई चाहिँ कम गर्ने केही उपायहरू छन्। त्यो उपायहरू चाहिँ म एक दुईवटा उपायहरू तिमीहरूलाई बताइदिन्छु। जस्तो अब इक्जाम दिएर यति बेला तिमीहरूले रमाइलो गर्ने समय हो हैन। जस्तो चैतमा इक्जाम सकिन्थ्यो, अहिले वैशाखमा फ्री टाइम हुन्थ्यो, तिमीहरू रमाइलो गर्न पाउँथ्यौ। रमाइलो गर्ने अरू पनि उपायहरू छन्। त्यो पढाइ भनेको एउटा कन्टिन्यू प्रोसेस मात्रै हो। त्यसलाई इक्जाम भएन, इक्जाम के होला, यसमा स्ट्रेस नलिने। पहिला कुरा आफूले आफूलाई चित्त बुझाउन सकियो भने समस्या हुँदैन। दोस्रो कुरा, यो पढाइ भनेको के त अब धेरै विद्यार्थीहरूको लागि कस्तो, जस्तो मैले पढाउँदै गर्दाखेरि बुझेको कुरा भने पढाइ भनेको घर बाआमाको लागि गरिदिएको जस्तो भएको छ। ए इक्जाम दिन पाए त, त्यो होइन। यो पढाइ तिम्रो लागि हो। तिमीसँग 1000 रुपियाँ तिमीसँग छ भने त्यो 1000 रुपियाँ तिमीले कसरी परिचालन गर्छौ, त्यसलाई कसरी तिमीले चाहिँ युज गर्छौ, त त्यसको कसरी सुरक्षा गर्छौ, यही कुरा पढाइलाई सम्झने। भनेको पढाइ तिम्रो फेभरेट हुनु पर्यो। फेभरेट भयो भने आफ्नो प्रपर्टी सम्झ्यौ, यो पढ्नु आफ्नो लागि हो र आफ्नो लागि गर्ने काम, जस्तो तिमीले घरमा आफ्नो लागि आफै गर्ने कामहरू तिमी कसरी गर्छौ, पढाइलाई पनि त्यही तरिकाले बुझ्यौ भने समस्या हुँदैन। र रह्यो इक्जामको कुरा, तयारी गर्दै गर, इक्जाम हुँदै जान्छ, यसमा आत्तिनु पर्दैन, स्ट्रेस लिनु हुँदैन र पढाइलाई चाहिँ निरन्तरता दिने है त। ओके, ल आज चाहिँ हामीले अर्को नयाँ chapter acid base and salt भन्ने च्याप्टर सुरु गरेका छौँ। यसलाई नेपालीमा पनि लेखौँ। अनि सानो कुरा, मेरो नेपाली अलिक कमजोर छ है। एसिड भनेको अम्ल, क्षार र यो लवण। ल, अम्ल, क्षार र लवण। अब यो नेपाली कमजोर किन छ? मैले एसएलसी पछि साइन्स नेपालीमा पढेको छैन। It's been 15 years, almost 15 years. र 15 इयर्समा तिमी इङ्ग्लिस मात्रै पढिरह्यो भने नेपाली के हुन्छ? त्यो त मिलाएर बुझ्ने। यदि काहीँ मिस्टेक, नेपाली मिस्टेक भएछ भन्ने भयो भने मिलाएर बुझ्ने। इङ्ग्लिस चाहिँ म करेक्ट नै भन्छु। राइट, ओके। ल अब यो अम्ल, क्षार र लवण चाहिँ एउटा रमाइलो च्याप्टर छ। यसमा हाम्रो थोरै कुरा गरेँ मैले, जस्तो हामीले डेली बेसिसमा युज गर्ने सब्सट्यान्सहरू, जस्तो हाम्रो खानेकुराहरूदेखि लिएर धेरै कुराहरूमा हामीले केमिस्ट्री अथवा हाम्रो केमिस्ट्री चाहिँ युज हुन्छ। त्यो केमिस्ट्रीमा अब धेरै कम्पाउन्डहरू युज भइरहेको छ हैन। अब त्यो कम्पाउन्डहरूको नेचर कस्तो छ, त्यो एसिडिक हो कि बेसिक हो कि अथवा सल्ट हो, त्यो कुराहरूको चाहिँ हामीले यो टपिकमा एउटा बेसिक इन्फर्मेसन मात्रै लिन्छौँ, यसमा साधारण कुराहरू मात्रै गर्छौँ। र अब यो तिमीहरूले पछि एसईई सकिसकेपछि साइन्स ब्याकग्राउन्डबाट गयो भने क्लास 12मा यसको थुप्रो थुप्रो धेरै कुराहरू पढ्नुपर्छ। र सबभन्दा फर्स्टमा चाहिँ यो एसिडबाटै सुरु गरौँ। एसिड अथवा अम्ल भनेको के हो? एसिड अथवा अम्ल। अब एसिड भनेको त्यस्तो केमिकल सब्सट्यान्सहरू जसले पानीमा घोल्दाखेरि हाइड्रोजन आयन अथवा प्रोटोन निकाल्छ। भनेको those chemical substance which evolve hydrogen when dissolve in water are called acid. अथवा पानीमा घोल्दा हाइड्रोजन आयन अथवा प्रोटोन निकाल्ने केमिकल सब्सट्यान्सहरूलाई एसिड भनेर भनिन्छ। जस्तो इक्जाम्पलमा चाहिँ यो HCl छ, HCl लाई हामीले वाटरमा राखियो भने, वाटरमा डिजल्भ गर्यो भने यसले H plus निकाल्छ। यो H plus hydrogen ion निकाल्यो, सो यो एसिड हुने भयो। त्यस्तै अर्को H2SO4 sulphuric acid छ। सल्फ्युरिक एसिडलाई पनि हामीले पानीमा राखियो भने H2O भने यसरी पानीमा राखियो भने यसले पनि हाइड्रोजन आयन निकाल्छ, 2H plus plus COSO4 minus भने यो पनि हाइड्रोजन भयो। चाहिँ हाइड्रोजन निकाल्ने सबै केमिकल सब्सट्यान्सहरूलाई हामी के भनिन्छ? एसिड भनेर भनिन्छ। र अरू इक्जाम्पलहरूमा जस्तो एसिडको म यहाँ केही एसिड र त्यसको नाम र फर्मुला लेख्छु। जस्तो यो एसिड भयो, यसमा नेम र फर्मुला। यो हाइड्रोक्लोरिक एसिड, यसको फर्मुला HCl, sulphuric acid यसको H2SO4, nitric acid HNO3, Carbonic acid H2CO3, त्यस्तै फर्मिक एसिड भने HCOOH, acetic acid CH3COOH, oxalic acid भनेको COOH COOH dot 2H2। र यो चाहिँ केहीका एसिडहरू भयो। त्यो बाहेक हामीले खानेकुराहरूमा पनि पाउने धेरै एसिडहरू हुन्छ, जस्तो कागती, सुन्तला, त्यस्तै अमिलो, भब्बु पनि थाहा छ तिमीहरूलाई, भोगटे पनि थाहा छ होइन। यो सबैमा एसिड हुन्छ। त्यो पाउने एसिडलाई चाहिँ साइट्रिक एसिड भन्छ। र अरू पनि जस्तो अर्ग्यानिक सब्सट्यान्सहरू भयो, अनि अरू हाम्रो खानेकुराहरूमा पनि धेरै एसिडहरू चाहिँ हुन्छ। र अब यिनीहरूको प्रपर्टी, यिनीहरूको विशेषताको बारेमा कुरा गरौँ। विशेषताको कुरा गर्दा सबभन्दा फर्स्टमा they have sour taste. Sour taste भनेको अमिलो हुन्छ। एसिडहरू सबै, धेरै जसो एसिडहरू सबै, लगभग सबै एसिडहरू के हुन्छ, अमिलो हुन्छ। अनि they change blue litmus paper to red, methyl orange to red, अनि phenolphthalein to colorless. ल, यो litmus paper, orange, methyl orange, phenolphthalein भनेको इन्डिकेटर हो। यो पछि हामीले यो एसिड बेस सल्ट पछि अर्को एउटा हेडिङमा इन्डिकेटर के हो त्यो बारेमा पनि पढ्नेछौँ। र त्यसमा चाहिँ यो अहिले सम्झिनु पर्ने litmus paper, methyl orange र फेनोप्थालिन, यो सबैलाई के भन्छ, इन्डिकेटर भन्छ। र ब्लू लिटमसलाई रेडमा चेन्ज गर्छ, मिथाइल ओरेन्जलाई रेडमा चेन्ज गर्छ र फेनोप्थालिनलाई चाहिँ कलरलेसमा हुन्छ। यो फेनोप्थालिन तिम्रो चाहिँ पिङ्क कलरको हुन्छ र यसमा हामीले चाहिँ एसिड राख्दै गयो भने यो कलरलेस हुन्छ। अब नेक्स्ट छ they react with base to form salt and water. भनेको एसिडले बेससँग रियाक्सन गर्यो भने सल्ट वाटर फर्मेसन गर्छ। यो अघिल्लो क्लासमा हामीले न्युट्रलाइजेसन रियाक्सनमा पनि पढाएको थियौँ। यो भनेको एसिड र बेस दुइटैको एउटा कमन प्रपर्टी हो न्युट्रलाइजेसन रियाक्सन। जस्तो इक्जाम्पलमा चाहिँ HCl plus NaOH gives NaCl plus H2O, त्यस्तै अर्को H2SO4 plus KOH gives K2SO4 plus 2H2O। त्यस्तै अर्को प्रपर्टीमा मेटलसँग, एसिडले मेटलसँग रियाक्सन गर्यो भने हाइड्रोजन ग्यास निकाल्छ। यो सबै मेटलहरूसँग रियाक्सन चाहिँ गर्दैन, भनेको रियाक्सन गरे पनि हाइड्रोजन ग्यास निकाल्दैन। तर there are certain elements, certain metals which can evolve hydrogen gas when reacted with metal, and these metals are called electropositive metal. So हामीले यसको प्रपर्टी पढ्दाखेरि के पढ्नु भने when acid reacts with electropositive metal then hydrogen gas is evolved. भनेको इलेक्ट्रोपोजिटिभ मेटल यसरी लेखिदिउँ यसलाई, with electropositive metal acid forms Hydrogen gas. जस्तो इक्जाम्पलमा चाहिँ zinc plus H2SO4 gives ZnSO4 plus H2। त्यस्तै अर्को Mg plus 2HCl gives MgCl2 plus H2। यो अपवार्ड साइनले केलाई रिप्रेजेन्ट गर्छ भनेको थियो हामीले? ग्यासलाई रिप्रेजेन्ट गर्छ। ल, यो चाहिँ भयो यसको बेसिक प्रपर्टिजहरू। अब यसको युजेसमा जाउँ। युजेसमा नम्बर फर्स्ट, हाइड्रोजन जुन हाइड्रोक्लोरिक एसिड छ that is gastrointestinal juice, gastric juice, त्यसले हामीले डाइजेसन प्रोसेसमा हेल्प गर्छ। त्यसपछि अर्को भयो सल्फ्रिक एसिड। सल्फ्रिक एसिड चाहिँ हाम्रो डिफ्रेन्ट फर्टिलाइजर्सहरू प्रिपेयर गर्नको लागि, जस्तो हामीले खेतबारीमा युज गर्ने फर्टिलाइजर्सहरू हुन्छ, फर्टिलाइजर्सहरूको म्यानुफ्याक्चर अथवा प्रिपरेसन गर्नलाई पनि यो H2SO4 use हुन्छ। त्यो बाहेक अरू डिफ्रेन्ट एसिडहरूको चाहिँ डिफ्रेन्ट प्रपर्टिजहरू छ, युजेसहरू छ। तिमीले एटलिस्ट यो दुईवटा युजेसहरू चाहिँ सम्झिनु पऱ्यो। एउटा HCl is used as gastrointestinal juice which takes part in digestion, र सेकेन्ड चाहिँ sulphuric acid is used to prepare fertilizers. Okay, अब यसपछि नेक्स्ट हेडिङ छ हाम्रो बेस। बेस भनेको क्षार। बेस भनेको चाहिँ क्षार। ओके, बेस भनेको अब अघि हामीले एसिड भनेको के भनेको थियौँ भन्दा पानीमा घोल्दा हाइड्रोजन आयन अथवा प्रोटोन निकाल्ने केमिकल सब्सट्यान्सहरूलाई एसिड भन्यो। अनि अब पानीमा घोल्दा हाइड्रोक्साइड आयन निकाल्ने सब्सट्यान्सलाई हामीले के भनिन्छ? क्षार भनेर भनिन्छ। सो क्षार भनेको chemical substances which evolve or produce hydroxyl ion. Hydroxyl ion भनेको OH माइनस। यो अस्ति मैले रेडिकल पढाउँदा पनि भनेको थिएँ, हाइड्रोक्साइड अथवा हाइड्रोक्सिल एउटै कुरा हो। OH minus ion when dissolve in water, dissolve in water. So एक्जाम्पलमा चाहिँ सो NaOH लाई हामीले वाटरमा डिजल्भ गऱ्यो भने यसले बनाउँछ Na plus OH minus. त्यस्तै अर्को KOH लाई हामीले वाटरमा डिजल्भ गऱ्यो भने यसले पनि के बनाउँछ? K plus plus OH minus. ल हेर्नु, हाइड्रोक्साइड आयन निकाल्ने जुन पनि केमिकल सब्सटेन्स छ त्यो सबैलाई चाहिँ हामीले बेस भनेर भनिन्छ। अब यो तिमीहरूलाई सोधिराख्ने एउटा टर्म छ अल्काली। यो अल्कालीको चाहिँ तिमीहरूलाई एउटा राम्रो किस्सा सुनाउँछु मैले। हामी क्लास 10 मा पढ्दाखेरि हैन, मेरो साइन्स सरले चाहिँ यो एसिड बेस पढाउनु भयो। त्यसपछि एक दिन चाहिँ ओरल टेस्ट भयो भनेको क्लासमा चाहिँ उठाएर सोध्ने। अनि मेरो एकजना साथी थियो होइन, त्यो साह्रै रमाइलो गर्थ्यो। अनि ल तिमी भन यो अल्काली भनेको के हो भनेर सोध्नुभयो। अनि उसले उठ्यो, सर अल भनेको सबै, काली भनेको काली भइहाल्यो, सो सबै काला मान्छेलाई अल्काली भनिन्छ भनेर होइन। त्यो खास सबै काला मान्छे अल्काली होइन है। अल्काली भनेको चाहिँ के तिमीहरूलाई पनि थाहा छ, वाटर सोलुबल बेस। जस्तो हाम्रो सबै बेसहरू वाटर सोलुबल हुन्छ भन्ने छैन होइन। वाटर सोलुबल बेसहरूलाई के भनिन्छ? अल्काली भनेर भनिन्छ, right. So water soluble base are called, water soluble base are called alkalis. Alkali जस्तो इक्जाम्पलमा चाहिँ यो इक्जाम्पल चाहिँ सम्झिनुपर्छ, NaOH, KOH, अब के क्याल्सियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड, यिनीहरू सबै चाहिँ के हुन्छ? वाटर सोलुबल हुन्छ र वाटर सोलुबल बेसलाई नै अल्काली भनेर भनिन्छ। र यसपछि जाउँ यसको प्रपर्टिजमा, यसको विशेषता के के त? प्रपर्टिजमा they have bitter taste. यिनीहरूको टेस्ट कस्तो हुन्छ? बिटर हुन्छ। सेकेन्डमा चाहिँ they change Red litmus to blue, phenolphthalein to pink. भनेको तिमीले यदि रेड लिटमसलाईमा बेस राख्यो अथवा बेसमा रेड लिटमस डुबायो भने, रेड लिटमस पेपर डुबायो भने त्यो चाहिँ कस्तो कलरमा चेन्ज हुन्छ? ब्लू कलरमा चेन्ज हुन्छ। र फेनोफ्थालिन यो इन्डिकेटर हो, रेड लिटमसमा यो इन्डिकेटर नै हो। यो फेनोफ्थालिनमा हामीले यदि चाहिँ बेस राखियो भने त्यो कस्तो केमा चेन्ज हुन्छ? पिङ्क कलरमा चेन्ज हुन्छ। अब number third, they react with acid to form salt and water, हैन। यो अघि मैले एसिडमा पनि भनेको थिएँ, एसिड र बेसको यो न्युट्रलाइजेसन रियाक्सन चाहिँ कमन प्रपर्टी हो। So NaOH plus HCl gives NaCl plus H2O। यो बेस, यो एसिड, यो सल्ट र यो वाटर भइहाल्यो। अब नम्बर नेक्स्टमा when base is heated with CO2, carbonate is formed. भनेको बेसलाई कार्बन डाइअक्साइडसँग हिट गर्यो भने त्यसले के बनाउँछ? कार्बोनेट बनाउँछ। जस्तो इक्जाम्पलमा चाहिँ सो हाम्रो NaOH sodium हाइड्रोक्साइडलाई CO2सँग हिट गर्ने हो भने यसले बनाउँछ sodium carbonate, Na2CO3 plus H2O। ल, अब यसको युजेसहरूमा जाउँ। युजेसहरूमा चाहिँ अब the base are used as medicine, यो मेडिसिनमा युज हुन्छ हैन। त्यस्तै they are used in other sectors like insecticides, pesticides हैन, फर्टिलाइजर्सहरू म्यानुफ्याक्चर गर्नलाई पनि युज हुन्छ। र कमन कुरा जस्तो तिमीहरूले गाउँघरमा अथवा आफू बसेको ठाउँमा बुझेको कुरा पनि के छ, जस्तो कुनै मान्छेले पोइजन यदि कन्ज्युम गर्यो, यदि पोइजन खायो भने त्यति बेला कमन प्र्याक्टिस कस्तो हुन्छ, जस्तो गाउँघरतिर कुनै गाईबस्तुले यदि पोइजन खायो भने त्यसलाई खरानी पानी खुवाउने गर्छ, खरानी पानी हैन। त्यस्तै अरू चाहिँ त्यो प्राइमरी हेल्थ केयरको रूपमा जस्तो साबुन पानी खुवाउने गर्छ। त्यो साबुन पानी अथवा खरानी पानी भनेको के हुन्छ, बेसिक सब्सट्यान्स हो र त्यसले यदि त्यो पोइजन एसिडिक छ भने त्यसलाई न्युट्रलाइज गर्ने काम गर्छ र प्राइमरी हेल्थ केयर चाहिँ पुग्छ। यसरी यो बेसहरू पनि हाम्रो चाहिँ डिफ्रेन्ट पर्पोजको रूपमा चाहिँ युज हुन्छ। त्यो बाहेक अब बेस भनेको सोडा, जस्तो सोडाहरू भयो, अरू डिफ्रेन्ट बेसहरू चाहिँ अरू धेरै युजेसहरूको लागि चाहिँ प्रयोग गरिन्छ, त्यो तिमीहरूलाई पनि थाहा छ। अब नेक्स्ट टपिक छ सल्ट। सल्टलाई नेपालीमा लवण पनि भन्छ। ओके, अब यो सल्ट भनेको के त? सल्ट जहिले पनि के हुन्छ, आयनिक हुन्छ and it is prepared by the neutralization reaction. भनेको न्युट्रलाइजेसन रियाक्सनबाट फर्मेसन भएको केमिकल सब्सट्यान्सलाई हामीले के भन्छ, सल्ट भन्छ। जस्तै यसमा NaCl छ, NaCl salt भयो र यो चाहिँ कम्पाउन्ड के हुन्छ, आयनिक नेचरको हुन्छ। So ionic chemical substances which are formed by neutralization reaction हैन, न्युट्रलाइजेसन रियाक्सनबाट फर्मेसन भएको आयनिक कम्पाउन्डलाई हामीले सल्ट भनेर भन्छौँ। यहाँबाट लेखौँ chemical substances which are formed by neutralization reaction are called salt. Generally, Salt are ionic compounds. यो मोस्टली चाहिँ होइन, किनभने अरू इनअर्ग्यानिक जो कोभ्यालेन्ट कम्पाउन्डहरू पनि सल्टहरू हुन्छ, तर जुन न्युट्रलाइजेसन रियाक्सनबाट फर्मेसन भएको सल्ट हो त्यो सबै के हुन्छ, आयोनिक कम्पाउन्ड नै हुन्छ। अब सल्ट दुईटा पार्टले बन्छ, भनेको salt are constitutes two parts, एउटा एसिड रेडिकल र अर्को चाहिँ बेसिक रेडिकल। भनेको एसिड रेडिकल भनेको negatively charged ion or negatively charged radical which comes from acid during neutralization reaction. भनेको न्युट्रलाइजेसन रियाक्सन हुँदा एसिडबाट आएको नेगेटिभली चार्ज्ड आयोन अथवा रेडिकललाई हामीले एसिड रेडिकल भनेर भन्छौँ। त्यस्तै बेसिक रेडिकल भनेको the positively charged ion of salt which comes from base, भनेको बेसबाट आएको पोजिटिभली चार्ज्ड आयोनलाई पनि हामीले के भनिन्छ, बेसिक रेडिकल भनेर भनिन्छ। जस्तो इक्जाम्पल, यो इक्जाम्पललाई लेखेँ मैले, यसमा NaOH plus HCl gives NaCl plus H2 plus H2। यो हाम्रो सल्ट हो। ल हेर, यो बेस हो र यो के भयो, एसिड भयो। अब यसलाई हामीले आयोनाइज गर्ने हो भने यो केमा चेन्ज भयो, Na plus plus Cl minus हुन्छ। अब हेर त, यो Na कहाँबाट आएको छ, बेसबाट आयो, सो यो बेसिक रेडिकल भयो। र यो Cl कहाँबाट आयो, एसिडबाट आयो, सो यो हाम्रो एसिड रेडिकल हुन्छ। भने कुनै पनि साल्टमा बेसबाट आएको पार्ट बेसिक रेडिकल र एसिडबाट आएको पार्ट चाहिँ के हुन्छ, एसिड रेडिकल हुन्छ। यो चाहिँ बेसिक रेडिकल जहिले पनि पोजिटिभली चार्ज हुन्छ भने एसिड रेडिकल के हुन्छ, नेगेटिभली चार्ज हुन्छ। अब यो सल्टको प्रिपरेसनको बेसिसमा भनेको सल्ट फर्मेसन हुँदाखेरि युज हुने एसिड र बेसको नेचरको बेसिसमा सल्ट चाहिँ दुई टाइपको हुन्छ, स्ट्रङ सल्ट र विक सल्ट। यदि सल्ट बनाउने एसिड र बेस दुइटै स्ट्रङ छ भने तिनीहरू चाहिँ स्ट्रङ सल्ट भयो। भनेको यो चाहिँ NaCl के हो, स्ट्रङ सल्ट हो, किनभने यसमा NaOH पनि स्ट्रङ बेस छ र HCl strong acid छ, सो यो सल्ट के हुने भयो, स्ट्रङ सल्ट हुने भयो। तर यदि न्युट्रलाइजेसन रियाक्सन अथवा acid base reaction strong acid र विक बेस अथवा विक एसिड र स्ट्रङ बेसको बिचमा भएको छ भने त्यस्तो सल्ट चाहिँ के हुन्छ, विक बेस हुन्छ। अब जनरली सल्टहरू न्युट्रल हुन्छन्, यो सल्टहरू मोस्टली धेरै जसो सल्टहरू न्युट्रल हुन्छन्। भनेको अब कुनै कुनै सल्टहरू सोल्युसन एसिड अथवा बेसिक पनि हुन सक्छन्। त्यसको कारण के हो भने यदि स्ट्रङ सल्ट र स्ट्रङ एसिड र स्ट्रङ बेसले रियाक्सन गरेको छ भने त्यो सबै साल्टहरू न्युट्रल हुन्छ। भनेको हामीले सोडियम क्लोराइडलाई वाटरमा डिजल्भ गर्ने भने यो एसिडिक पनि हुँदैन, बेसिक पनि हुँदैन, न्युट्रल हुन्छ। तर त्यहाँ सर्टेन सल्टहरू छन् जसलाई पानीमा राखेर सोल्युसन बनायो भने तिनीहरूको नेचर चाहिँ फरक पर्छ। जस्तो यो सोडियम कार्बोनेट, यो सोडियम कार्बोनेट Na2CO3 छ, Na2CO3मा सोडियम हाइड्रोक्साइडबाट सोडियम आयो र कार्बोनिक एसिडबाट CO3 आउँछ हैन। जस्तो यसलाई रियाक्सन लेखेर हेरौँ। सो Na2CO3 formation हुने रियाक्सन कसरी हुन्छ त, यो NaOH भयो र अर्को चाहिँ H2CO3, यो हाम्रो स्ट्रङ बेस हो, यो स्ट्रङ बेस र यो विक एसिड हो। र यो Na2CO3 लाई हामीले वाटरमा राख्ने हो भने यो Na2CO3 सोलुसनमा चेन्ज हुन्छ, यो एक्वसमा चेन्ज हुन्छ र यसको सोलुसन चाहिँ बेसिक नेचरको हुन्छ। भनेको यसको नेचर कस्तो हुन्छ, बेसिक नेचरको हुन्छ। अब बेसिक नेचर किन हुन्छ? किन हुन्छ भने यसमा युज भएको बेस के छ, स्ट्रङ छ र एसिड के छ, विक छ। सो यसको स्ट्रङ बेसको टेन्डेन्सीको कारणले यसको सोलुसन, यो सल्ट आफैमा बेसिक चाहिँ हुँदैन, यो सल्ट आफैमा बेसिक हुँदैन, तर कुनै सोलुसन बनाएर राखियो भने अथवा हामीले अरू एसिडहरूसँग रियाक्सन गर्दा यसले चाहिँ नेचर चाहिँ कस्तो देखाउँछ, बेसिक नेचर देखाउँछ। सो सोडियम कार्बोनेट चाहिँ बेसिक साल्ट भयो। त्यस्तै अर्को इक्जाम्पल अर्को इक्जाम्पल चाहिँ HCl, यो स्ट्रङ एसिड प्लस NH4OH ammonium hydroxide, यो विक बेस, यो दुईटाको रिएक्सन गऱ्यो भने यसले बनाउँछ एमोनियम क्लोराइड NH4Cl। र NH4Cl लाई चाहिँ हामीले फेरि वाटरमा राख्यो भने यो NH4Cl सोलुसनमा चेन्ज हुन्छ, सोलुसनमा चेन्ज भयो र सोलुसनमा यसको नेचर फेरि कस्तो हुन्छ? एसिडिक हुन्छ, एसिडिक नेचर हुन्छ। किन एसिडिक नेचर हुन्छ भने यसमा यो NH4Cl बनाउने युज भएको बेस चाहिँ कस्तो छ? विक छ र एसिड के छ? स्ट्रङ छ। र स्ट्रङ एसिड र विक बेस अथवा स्ट्रङ बेस र विक एसिडबाट साल्ट बनेको छ भने जुन स्ट्रङ छ त्यसैको नेचर देखाउँछ। जस्तो एमोनियम क्लोराइडमा एसिड स्ट्रङ छ, सो सल्ट सोल्युसन एसिडिक हुने भयो र सोडियम कार्बोनेटमा बेस स्ट्रङ छ, सो यसको सोल्युसन के हुन्छ? बेसिक नेचरको हुन्छ। भनेपछि सल्ट चाहिँ तिम्रो न्युट्रल हुने भयो यदि strong acid strong base reaction गरेको छ भने, अनि एसिडिक हुने भयो स्ट्रङ एसिड र विक बेसबाट बनेको छ भने, र बेसिक हुने भयो यदि स्ट्रङ बेस र विक एसिडबाट युज गरेको छ भने। अब यसको युजेसहरूको कुरा गर्ने भने युजेसमा चाहिँ यसको धेरै युजेसहरू हुन्छ। जस्तो हाम्रो मेडिसिन पर्पोजदेखि लिएर अरू धेरै पर्पोजमा चाहिँ सल्ट युज हुन्छ। जस्तो हामीले खानेकुरा बनाउँदाखेरि घरमा दाल तरकारीहरू पकाउँदा सोडियम क्लोराइड राख्छौँ होइन, खाने नुन हो त्यो हाम्रो टेस्टदेखि लिएर अरू त्यस्तै अब सोप हामीले नुहाउने कपडा धुने त्यो पनि सल्ट नै हो, sodium salt of fatty acid हुन्छ। भनेपछि हाम्रो सबै धेरै एक्सनहरूमा डेली लाइफमा युज हुने धेरै केमिकल सब्सटेन्सहरू चाहिँ सल्टको रूपमा चाहिँ युज हुन्छ। अब यो त भयो एसिड बेस र सल्टको बारेमा चाहिँ सानो डिस्कसन। अब हामीलाई कहिलेकाहीँ के गर्छ, कुनै तिनवटा टेस्ट ट्युबमा राखेर र यो कुन चाहिँ एसिड कुन चाहिँ बेस कुन चाहिँ सल्ट हो फाइन्ड आउट गर भनेर टेस्ट गर्नु पठाउला अरे। अब हामीले कसरी गर्ने, सबै हेर्दा ट्रान्सप्यारेन्ट हुन्छ होइन, सोल्युसन त ट्रान्सप्यारेन्ट हुन्छ। अब सोल्युसन ट्रान्सप्यारेन्ट हेरेर त त्यसलाई छुट्याउन सकिँदैन, अब स्मेलले पनि छुट्याउन सकिँदैन। अब टेस्ट गर्नु त अब टेस्ट नगर्नु भनेर अप्सन टेस्ट नगर्नु भन्यो होइन, टेस्ट गरेर पनि छुट्याउन सकिँदैन। भनेपछि अब त्यति बेला हामीलाई एउटा सब्सटेन्स चाहिन्छ, chemical substance, that is indicator. So indicator भने के भने indicators are the chemical substances which are used to identify acid and base. भनेको एसिड र बेस आइडेन्टिफाई गर्नको लागि युज हुने केमिकल सब्सटेन्सलाई हामीले के भनिन्छ, इन्डिकेटर्स भनेर भनिन्छ। सो इन्डिकेटर्सको बारेमा लेखौँ। इन्डिकेटर्स भनेको chemical substances which are used to identify acid and base are called indicators. ल, इन्डिकेटर्स भनेको त्यस्तो रासायनिक पदार्थ जसले एसिड र बेस छुट्याउन हेल्प गर्छ। जस्तो इक्जाम्पलमा लिटमस पेपर, त्यस्तै मिथाइल ओरेन्ज, त्यस्तै फेनोफ्थालिन इटिसी। अब मैले यहाँ एउटा टेबल बनाउँछु, त्यो टेबलमा चाहिँ यिनीहरूको विशेषता हेरौँ त। यो एसिड भयो, यो बेस भयो। Red litmus, blue litmus, methyl orange र अर्को फेनोफ्थालिन। ल हेर, अब एसिडमा रेड लिटमस राख्यो भने no colour change, so colour change हुँदैन। भनेको नो कलर चेन्ज, यहाँ लेखौँ नो कलर चेन्ज, भनेको रेड नै हुन्छ। रेड लिटमस एसिड राख्यो भने रेड नै हुन्छ, चेन्ज हुँदैन। अब चाहिँ ब्लू लिटमस बेस, रेड लिटमसमा बेस राख्यो भने चाहिँ change to blue, base red लिटमसमा राख्यो भने अथवा रेड लिटमसमा बेसमा रेड लिटमस राख्यो भने ब्लूमा चेन्ज भयो। त्यसै ब्लू लिटमस हेऱ्यो भने यो change to blue, red change to red, र यसको चाहिँ no change, no colour change, यसमा केही पनि चेन्ज हुँदैन, बेसले ब्लू लिटमसलाई चेन्ज गर्दैन। अब मिथाइल अरेन्ज राख्यो भने यो चेन्ज टु रेड र फेनोफ्थालिन चाहिँ कलरलेस, यो चाहिँ पिङ्क, यो अरेन्ज नै हुन्छ, अरेन्ज कलर नै हुन्छ। ल हेर, अब हामीले जो कुनै यो चारवटा मध्ये कुनै पनि इन्डिकेटर लिएर एसिड, बेस र सल्ट, अब सल्टमा चाहिँ कुनै पनि कलर चेन्ज हुँदैन, सल्टमा नो कलर चेन्ज, कुनै पनि इफेक्ट देखाउँदैन, भनेको इन्डिकेटर्सहरूको चाहिँ कलर चेन्ज हुँदैन। तर यदि सल्ट सोल्युसन छ भने चाहिँ त्यो यदि बेसिक सल्ट छ भने बेसको जस्तो बिहेभ देखाउने भयो र एसिडिक सल्ट छ भने एसिडको जस्तो बिहेभ देखाउँछ। जुन अघि मैले तिमीलाई भनेको थिएँ एसिडिक सल्ट, बेसिक सल्ट भनेको थिएँ, यदि सल्ट एसिडिक नेचरको छ भने चाहिँ एसिडको जस्तो प्रपर्टी देखाउँछ र बेसिक नेचर छ भने यो लिटमस इन्डिकेटर्सहरूमा चाहिँ बेसको जस्तो प्रपर्टी देखाउँछ। र अब आयो तिमीहरूलाई एकदमै सोधिराख्ने question, what is universal indicator? ल युनिभर्सल इन्डिकेटर भनेको के त? अब युनिभर्सल इन्डिकेटर भनेको it is mixture of some indicators है। यो चाहिँ केही इन्डिकेटर्सहरूको मिक्सचर हो। It is mixture of indicators which is used to measure acidity or alkalinity of acids and base. ल एसिड बेसको एसिडिटी अथवा अल्कालिनिटी मेजर गर्नको लागि युज हुने मिक्सचर अफ इन्डिकेटर्सलाई के भनिन्छ? युनिभर्सल इन्डिकेटर भनेर भनिन्छ। Okay, it is found in greenish blue solution or yellow litmus paper. ल यो चाहिँ ग्रिनिस ब्लू सोल्युसनमा अथवा येल्लो लिटमस पेपरको फर्ममा चाहिँ पाइन्छ। अब यसपछि अर्को हेडिङ छ पिएच। पिएच भनेको के? जस्तो हामीले एसिडको स्ट्रेन्थ नाप्दाखेरि pH 5, pH 3, pH 7 भनेर यो पिएच भ्यालु दिन्छौँ हैन। अब यो पिएच भनेको चाहिँ के हो त? पिएच भनेको यो चाहिँ total hydrogen ion concentration of acid or base is called pH। भनेको एसिड अथवा बेसमा पाउने टोटल हाइड्रोजन आयन कन्सन्ट्रेसनलाई त्यसो के भनिन्छ? पिएच भनेर भनिन्छ। जस्तो पिएचको फर्मुला छ यो pH equal to negative log of hydrogen ion concentration, यो चाहिँ यसको फर्मुला हो।
यो अहिले तिमीहरूले न्युमेरिकल त गर्नु पर्दैन, तर इन्ट्रान्समा चाहिँ क्वेसन सोध्छ। जस्तो तिमीहरूले पछि एसई दिइसकेपछि जस्तो कोही टेक्निकलतिर जान चाहला, इन्जिनियरिङतिर अथवा एचएतिर अथवा स्टाफ नर्सतिर अथवा इभन साइन्सको इन्ट्रान्स दिँदा पनि यो फर्मुला चाहिँ जान्नुपर्छ है त। अब यो पिएच स्केल, अब पिएच भनेको टोटल हाइड्रोजन आयन कन्सन्ट्रेसन हो भनेपछि अब पिएच कतिदेखि कतिसम्म छ त, त्यो मेजर गर्नुको लागि युज हुने स्केललाई चाहिँ हामीले पिएच स्केल भनेर भन्छौँ। A scale which is used to measure pH of solution it's called pH scale. ल, pH measure गर्नलाई युज हुने स्केललाई चाहिँ हामीले pH scale भन्ने भयो। र यसको भ्यालु भनेको चाहिँ 0 to 14 हुन्छ है। यो स्केलमा चाहिँ यसको भ्यालु कति हुन्छ? 0 to 14 सम्म हुन्छ। भनेको it ranges from 0 to 14। यसको भ्यालु चाहिँ 0 देखि 14 सम्म हुन्छ। र मैले यहाँ एउटा स्केच बनाउँछु र यहाँ 0 भयो, यहाँ चाहिँ कति भयो? 14 सम्म हुने भयो। र यो मिड पोइन्ट, सपोज यो मिड पोइन्ट मानिदेऊ, यो 7 हुने भयो। pH 7 भयो भने यो न्युट्रल हुन्छ। pH 7 भयो भने न्युट्रल हुन्छ। pH less than 7 भयो भने त्यति बेला प्रपर्टी कस्तो हुन्छ? एसिडिक प्रपर्टी हुन्छ। र pH more than 7 भयो भने त्यो प्रपर्टी चाहिँ के हुन्छ? बेसिक। यो बेसको लागि हुने भयो र यता गयो भने यो चाहिँ के हुन्छ? एसिड। ल हाम्रो जुनसुकै न्युट्रल सोल्युसनहरूको pH चाहिँ 7 हुन्छ। जस्तो वाटर न्युट्रल हो, वाटर न्युट्रल भएपछि त्यसको pH value 7 हो। तर 7 भन्दा थोरै भ्यालु भयो भने त्यो सोल्युसन चाहिँ एसिडिक हुँदै जान्छ। र यदि यो थोरै pH भयो भने त्यो चाहिँ स्ट्रङ एसिड हो। pH यदि धेरै भयो भने त्यो विक एसिड हुन्छ। जस्तो pH 5 6 भयो भने विक एसिड भयो। तर pH 1 2 तिर भयो भने त्यो चाहिँ स्ट्रङ एसिड। HCl चाहिँ pH value चाहिँ 1 to 3 तिर हुन्छ हैन। त्यस्तै अब बेसको केसमा फेरि यो pH value थोरै भयो भने 7 भन्दा माथि, तर 7.5 8 तिर भयो भने त्यो विक बेस हो। र यो 12 13 तिर गयो भने फेरि यो के हुन्छ? स्ट्रङ बेस हुन्छ। सो यो pH value बढ्दै जाँदाखेरि बेसिक नेचर बढ्दै जाने भयो र pH value घट्दै जाँदा एसिडिक नेचर चाहिँ बढ्दै जान्छ। सो हाम्रो 7 चाहिँ बोर्डर लाइन, यो मिड पोइन्ट भ्यालु हो। सो यो चाहिँ न्युट्रल भयो। जस्तो वाटरको pH value 7 हुन्छ र यो एसिडिक भ्यालु यता 7 भन्दा लेस हुँदै गयो भने एसिडिक भ्यालु र 7 भन्दा हाई भ्यालु हुँदै गयो भने बेसिक भ्यालु हुन्छ। ल, आज हामीले यो एसिड बेस एन्ड सल्ट भन्ने च्याप्टरको एसिड भनेको के हो, बेस भनेको के, सल्ट भनेको के, यो सबै कुरामा चाहिँ डिस्कसन गऱ्यौँ। अब तिमीहरूलाई यसमा सोध्ने टाइपको क्वेसनहरू कस्तो हुन्छ त? जस्तो डिफाइन एसिड भने एसिड भनेको के हो, त्यसको विशेषताहरू लेख्नुहोस् भन्छ हैन। एसिड भनेको के हो, define acid, write two examples of acid भन्न सक्छ। त्यसै बेस भनेको के हो, राइट टु इक्जाम्पल्स भन्न सक्छ हैन। Write the properties of base भन्न सक्छ। यसमा एकदमै सोधिराख्ने इन्डिकेटर्सलाई एउटा सम्झिने, युनिभर्सल इन्डिकेटर, pH scale. के के भने मैले? इन्डिकेटर, युनिभर्सल इन्डिकेटर र pH scale. त्यो बाहेक जस्तो स्ट्रङ सल्ट, विक सल्ट भनेको के हैन, एसिडिक सल्ट, बेसिक सल्ट भनेको के, त्यसको इक्जाम्पल, यो क्वेसनहरू पनि सोध्न सक्छ। तिमीहरूसँग बुक छ अनि त्यसमा भएको ओल्ड is gold जुन ब्ल्याक ओल्ड क्वेसनहरू छ त्यसबाट पनि क्वेसनहरू हेर्ने र यहाँ मैले आज तिमीहरूलाई दिएको कन्टेन्ट अनुसार तिमीहरूको प्रिपरेसन कस्तो छ त्यो अनुसारको क्वेसनहरू चाहिँ फेस गर्ने है त। ओके, ल आजलाई चाहिँ हामी यति गर्छौँ र भोलिको क्लासमा one of the most important chapter gases, हामीले भोलि ग्यासेसको बारेमा, कार्बन डाइअक्साइड र एमोनिया ग्यासको बारेमा, त्यसको प्रिपरेसन प्रपर्टिजहरूको बारेमा चाहिँ स्टडी गर्छौँ। Okay, see you again.